By.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Suits never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। नेपाली हिन्दूहरूको दोस्रो महान पर्व तिहार आजबाट सुरु भएको छ, तर पछिल्लो झन्डै 2 महिनादेखि भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीका कारण जनजीवन थप कष्टकर बन्दै गइरहेको छ। तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले यो नाकाबन्दी खुकुलो हुने खुल्ने सङ्केत देखा परेको पनि भन्दै हुनुहुन्छ। यो खालको समाचार आइरहँदा नेपालले पटक पटक यस्ता खालका नाकाबन्दी किन बेहोर्नु परिरहेको छ? इतिहासकै कुरा गर्ने हो भने विक्रम सम्वत 2027, त्यसै गरी 2045 र अहिले 2072मा तेस्रो पटक नेपालले भारतको नाकाबन्दी झेल्दैछ। यसलाई सदाको लागि अन्त्य गर्नको लागि देशलाई आर्थिक ढङ्गले स्वाधीन र स्वाभिमानी आत्मनिर्भर बनाउनको लागि राजनीतिक रूपले के गर्नुपर्छ अथवा कूटनीतिक रूपमा देश कसरी सबल हुन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा विदेश मामिलाविद डाक्टर भेषबहादुर थापा। स्वागत छ कार्यक्रममा यहाँलाई। के छ अब यो नाकाबन्दी के हदसम्म खुकुलो हुने भन्ने केही सङ्केतका कुराहरू सुन्नमा आउन थाले। अब यो भारतले किन लगाएको थियो, के कारणले अब अहिले खुकुलो हुँदैछ अथवा हट्दैछ, कुरो के हो यो?
हेर्नुहोस्, पहिलो कुरो त अहिले तपाईँले पनि पृष्ठभूमि तयार पार्दाखेरि भन्नुभयो कि यो पहिलो होइन, नाकाबन्दीको लामो इतिहास छ। नेपालको राजनैतिक संरचना जस्तोसुकै होस्, पहिलोपटक हुँदाखेरि सर्वशक्तिमान राजा थिए, दोस्रो पटक हुँदाखेरि संवैधानिक राजा थिए, तेस्रो पटक हुँदाखेरि हामी गणतन्त्रमा छौँ। यो हुँदाहुँदै पनि राजनैतिक नेपालमा छलाङ मारेर कुन एक छेउबाट अर्को छेउमा पुगेको बेलामा पहिले पहिले हुँदाखेरि चाहिँ नि जनताको दुहाई दिइन्थ्यो, किनकि शासन व्यवस्था केन्द्रित थियो। अब जनताको हातमा सत्ता आयो त यो बेलामा भारतको नेपाललाई हेर्ने दृष्टिकोणमा कुन कुन कुराले निरन्तरता पाएको छ, कुन कुन कुरामा फरक भएको छ भन्ने विश्लेषण हामी गर्दैनौँ। एक प्रकारले हेर्दाखेरि चाहिँ नि चाहे आन्तरिक समस्याबाट ग्रस्त भएर होला या हाम्रो कूटनीतिमा चाहिँ केही अभावहरू होलान्, कमी कमजोरीहरू होलान्, त सही विश्लेषण गरेर भारतले नेपालसँग अपेक्षा गरेको के कुरो छ भन्दाखेरि 1951 भन्नु 7 सालको क्रान्तिभन्दा अगाडि त नेपालले आफ्नो सार्वभौमिकता जोगाएर राखेको थियो, तर लुकेर बसेको थियो। विश्वको पर्दा अगाडि त्यसरी खुला रूपमा आउन सकेको थिएन, होइन।
रिक्लुसिभ थियो भनौँ न, नेसन स्टेट होइन।
अब त्यसपछि आएको जुन एउटा चाहिँ खुलापन भयो, अब त्यो बेलाको चाहिँ नि भारत नेपालको सम्बन्धका आधारहरूलाई निहालेर हेर्दाखेरि हामीहरू चाहिँ, म त्यो बेलामा त विद्यार्थी थिएँ, तर पछि दुईपटक नाकाबन्दी हुँदाखेरि चाहिँ नि म सरकारी स्तरमा थिएँ।
2027 सालको अवस्थामा तपाईँ
म 27 सालमा म सचिव थिएँ, पछि म मन्त्री थिएँ। अब उनीहरूलाई चित्त नबुझेको कुरा भन्दाखेरि चाहिँ नि त्यो बेलामा भएका कुरामा पहिलोपटक हुँदाखेरि चाहिँ नि त्रिभुवनको पालामा जुन प्रकारको भारत र नेपालको सम्बन्ध थियो, भारतीय दूतावासदेखि लिएर भारतीय चाहिँ राज्यको नेपालप्रतिको जुन धारणा थियो त्यसलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ भनेर हामीले गरेका सन्धि सम्झौतादेखि लिएर सबै कुरोलाई चाहिँ नि प्रश्नको रूपमा उठाइयो। 50को ट्रिटीदेखि लिएर चेकपोस्टदेखि लिएर होइन, हामीलाई त्यो बेलामा चीन सरकारसँग सम्पर्क हुँदाखेरि भन्थे तिमीहरू के स्वतन्त्र राष्ट्र हो र हामीलाई निहाल्नको लागि तिमीहरूको विदेशी सुरक्षा निकायहरू आएर बोर्डरमा बसिरहेछन् भन्थे है। यी सबै कुरा मिलिट्री मिसन आएर बसेको थियो। यो सबै कुराबाट चाहिँ मुक्ति पाउनको लागि नेपाल सङ्घर्षशील रह्यो र उसले चाहिँ इन्टरनेसनल फिल्डमा पर्दामा देखा पर्ने मात्रै होइन, सक्रिय भूमिका खेलेर आफ्नो अस्तित्वलाई चाहिँ एउटा उचाइमा पुर्याउनलाई प्रयत्न गर्यो। अब दोस्रो पटकको नाकाबन्दी गर्दाखेरि त्यसबाट चित्त नबुझ्दाखेरि चाहिँ जुन प्रकारको एउटा नाकाबन्दीको ऊ भयो त्यो बेलामा
45 सालको नाकाबन्दीको कुरा गर्नुभयो तपाईँले, करिब 13 महिना नाकाबन्दी भएको थियो तत्कालीन अवस्थामा।
भयो। अब त्यो बेलामा चाहिँ के कस्तो भयो भने नेपालको परालम्बन त थियो तर यो हदको थिएन, आधुनिकीकरण भएको थिएन, बजार विस्तार भएको थिएन, हामी चाहिँ एनर्जी डिपेन्डेन्ट थियौँ, तर हाम्रो माग ज्यादै ऊ थियो।
यो खालको ट्रेड डिफिसिट थिएन।
कल कारखानादेखि लिएर आज घर घरमा अभाव भए मात्रै होइन, कल कारखानादेखि लिएर उत्पादनका केन्द्रहरूमा पनि यही कुराहरू चाहिन्छ। र त्यो बेलाको नाकाबन्दीले त्यति प्रभाव पारेन, किन हामी एक प्रकारले स्वावलम्बी, प्राय स्वावलम्बी थियौँ। पछि गएर राजा वीरेन्द्रले त्यही ट्रिटीलाई चाहिँ जोन अफ पिस भनेर चाहिँ नेपाललाई चाहिँ चिनाउनु प्रयत्न गरे र शान्ति क्षेत्र भनेर, र त्यसको साथसाथै आफ्नो सुरक्षाको लागि आवश्यक हात हतियारहरू चाहिँ सधैँ भारत भएर बाहिरबाट आउने या भारतबाट आउने, प्रायः सबै भारतैबाट आउँथ्यो।
शान्ति क्षेत्र भनेर चिनाउने प्रयासमा।
अब चिनबाट ल्याउने चाहिँ उहाँले जमर्को गर्नुभयो। नतिजा के भयो भन्दाखेरि फेरि घाँटी बढ्ने होइन। अब त्यो त भइगयो। अब जुन नेपालको राजनीतिमा एउटा कुण्ठित किसिमको राजनीतिक पार्टी हुँदाखेरि जहिले पनि उनीहरू प्रजातन्त्रको हावा दिन्थे। अहिले त प्रजातन्त्र मात्रै होइन, नेपाल गणतन्त्रमा गयो, एउटै व्यक्तिको वर्चस्व छैन, एउटै व्यक्तिको राज्य छैन, चुनावी प्रक्रियाबाट आएको चाहिँ संयन्त्र छ भन्दा तैपनि भारतले को के कुराले चित्त बुझेन भन्ने कुराको व्याख्या नगरिकन
भनेपछि राजनीतिक पद्धति जस्तो भए पनि, नेतृत्वमा जो रहे पनि भारतको हेर्ने दृष्टिकोण 2027 देखि अहिलेसम्म लगभग एउटै छ भन्ने तपाईँको विश्लेषण रह्यो।
म होइन, गहिरो अध्ययन गरेर हेर्ने हो भने चाहिँ नि उनीहरूको चाहिँ चाहना जुन कुरो चाहिँ नि नेपाल र भारतलाई मात्र लाग्दैन, भारत र अरू छिमेकीको लागि पनि हामीले दाँजेर हेर्नुपर्छ। श्रीलङ्कामा भएको चाहिँ तामिल विद्रोहदेखि लिएर भुटानमा भएको चाहिँ अहिलेको सरकार परिवर्तनदेखि लिएर बङ्गलादेशको जन्मदेखि लिएर पाकिस्तानसँग त तनावै छ भन्दाखेरि भारतको एक प्रकारले दृष्टिकोणमा चाहिँ निरन्तरता छ, खुलेर भन्न चाहन्न। अनि केसी लाएन भने लाद्ने एउटा प्रक्रिया सुरु हुन्छ, जुन कुरोको स्वरूप अहिले नाकाबन्दीले लिएको छ। त्यसैले हामी आफ्नै इतिहासबाट पनि सिकेर सतर्क हुने होइन। कुटनीतिमा मुख्य कुरो के छ भन्नु चाहिँ यसको एउटा पहिलो कुरो त राजनीतिक पक्ष छ। राजनैतिक पक्षलाई आन्तरिक समस्यालाई बाह्यकरण गर्ने अवस्था किन र कसरी जन्मियो? नेपालको त सबै भाग त नेपालकै हो नि, सबै नेपालीहरू समान अधिकारका चाहिँ भागी हुन् नि। त्यो हुँदाहुँदै पनि त्यो आपसी मनमुटावको कारणले या चाहिँ कसैको चाहिँ महत्त्वाकांक्षा आवश्यकभन्दा बढी प्राप्त गर्ने सक्नेभन्दा बढी हैसियत मागेको हुनाले होस् या अरू कारणले होस् या उनीहरूले ऐतिहासिक हिसाबले हामीहरू हेपिएका थियौँ, हामीहरू पछि परेका थियौँ भनेर भन्नु, तर त्यसको समाधान त सर्वमान्य समानतामा आधारित विधिको प्रविधि होइन। त्यो कुरो बनेर पहिलो पटक नेपालले 60 वर्षसम्म कुरेर जनताका प्रतिनिधिहरूले आफैले संरचना गरेको संविधान आएको बेलामा बाँकी विश्वले खुसी मान्यो, नेपालीहरूले उत्साह चाहिँ हर्ष बढाइ गरे, तर छिमेकीबाट आएको चाहिँ एउटा कुण्ठित
तर छिमेकीले हामी संविधानप्रति असन्तुष्ट भएर नाकाबन्दी गरे होइन भन्ने उसले स्पष्ट भनिराखेको छ एउटा कुरो।
प्रतिक्रिया आयो।
अर्को नाकाबन्दी होइन भनिराखेको छ होइन त। अर्को कुरा उसले के भनिराखेको छ भने बोर्डर पोइन्टमा जुन खालका डिस्टर्बेन्सहरू देखिएका छन् त्यो शान्त भएपछि नाका सुचारू हुन्छ भनिराखेको स्थिति हो नि त।
होइन
के कुटनीतिमा यसो भन्ने एउटा गर्ने अर्कै हुन्छ कि के होला यो?
होइन, अब त्यो कुटनीतिलाई कहिले के के भन्छन् भन्नुहुन्छ भने यो चाहिँ झुटो बोल्ने कुरातिर त नजाउँ है, तर
कहिलेकाहीँ thinking twice before saying nothing पनि भन्छन् कोही कोहीले है।
होइन अब कुटनीतिको परिभाषा के छ भन्नुहुन्छ भने the person who has been sent to tell lies for his country भनेर भन्छन् है, यो कुरा पनि छ।
झुटो बोल्न राज्यले पठाएको होइन।
तर भनेका कुरा भन्दा नि भोगेको कुरा महत्त्वको महत्त्व होइन।
र जुन संविधान आउँदाखेरि जुन प्रतिक्रिया आयो त्यो मुक्त कण्ठले स्वागत गरेको थिएन, हामीले नोट गऱ्यौँ भनेको थियो, होइन? अरू देशले, हाम्रो अरू छिमेकीहरूले, बाँकी विश्वले चाहिँ स्वागत गर्यो। त्यसले त्यो अब भाषाको बारेमा वाद विवादमा नपरौँ, तर त्यसको तत्कालै मसी शुक्र नपाउँदै त्यो आंशिक प्रतिक्रियाको साथसाथै नाकाबन्दीको प्रक्रिया सुरु भयो। र उहाँहरूले भन्नुभयो यो हामीले गरेको होइन, तपाईँहरूले गरेको हो, तपाईँहरूकै बेमेल भएको कारणले गर्दाखेरि हो, होइन? त हामी नेपालीहरू त्यति मूर्ख छौँ कि आफ्नो घुँडामा आफैले बञ्चर हाल्ने। अब यसैले यो वाद विवादमा नजाउँ। तपाईँले सुरु गरेको प्रक्रिया पहिलो प्रश्नमै यो किन भइरहेको छ
त्यो त पटक पटक भइरहेछ। नेपालले जुन ढङ्गले यसलाई
र नेपालले आफूले गरेका गल्ती या चाहिँ आफूले भोगेको समस्याबाट केही पाठ सिकेको छ कि छैन र यसको राजनैतिक पाटोलाई चाहिँ समेटेर यसलाई आन्तरिक तहमा राखेर संवादको माध्यमबाट, गिभ एन्ड टेकको माध्यमबाट दिन नसक्ने कुरो दिन सकिन्न है भने त्यसलाई यसको राजनीतिक पक्षलाई छुट्याएर
त्यो त आन्तरिक घरेलु राजनीति हामीले सल्टाउनु पर्छ। त्यो मैले आज तपाईँसँग जान्न खोजेको चाहिँ डाक्टर साहब, अब हामीले ट्र्याक वान डिप्लोमेसी भन्छौँ नि होइन, अथवा track two diplomacy, people to people रिलेसनको diplomacy.
यसको
अहिले अब एउटा फर्मल च्यानलबाट हुने डिप्लोमेसीबाट चाहिँ समस्या समाधान हुन सकेन, समस्या सुरुभन्दा अगाडि नै रोक्न पनि सकिएन। जस्तै संविधान जस्तो ढङ्गबाट बनाएको थियो त्यो हामीले छिमेकीहरूलाई अथवा विदेशीहरू जो हामीप्रति चासो राख्छन् उनीहरूलाई बुझाउन नसकेका कारणले पनि भन्ने विश्लेषण हुने गर्छ होइन। कि यो ढङ्गबाट हेर्दा नेपालको ट्र्याक वान डिप्लोमेसी यतिखेर असफल भएको अवस्था हो?
होइन, अब सफलता असफलताको मापदण्डपट्टि नजाउँ है, तर मुख्य कुरो के भन्नुहुन्छ भने कूटनीतिमा तपाईँको प्रोएक्टिभ हुन्छ, हुनुभन्दा अगाडि समस्याको चाहिँ विश्लेषण गरेर बुझेर चाहिँ नि राखेर त्यो यो अप्ठ्यारो कुरो हुनु नदिने है।
दूरदृष्टि राखेर काम गर्नुपर्छ,
त्यसपछि रियाक्टिभ डिप्लोमेसी, अरूले गरिसकेपछि चाहिँ नि अनि त्यसपछि ऐया भनेर कराउने या चाहिँ उ गर्ने है।
प्रतिक्रियात्मक खालको कूटनीति।
अब अहिले त्यसपछिको अर्को एउटा डिप्लोमेसी के भने कोअर्सिभ डिप्लोमेसी भन्छ होइन, आफ्नो भावना लाद्नको लागि चाहिँ जे पनि गर्ने है।
अहिले भारतले गरिराखेको तेस्रो खालको डिप्लोमेसी हो।
अब हामी पहिलोमा चाहिँ चनाखो भएर चाहिँ त्यो तहमा बस्न सकेनौँ, बसेको भए समस्या देखिन्थेन। रियाक्ट गर्दाखेरि पनि धैर्य र चाहिँ संयम राख्नुपर्छ
चिमोड्दा ऐया भन्न भने जस्तो भन्न पाइँदैन,
भने होइन, भन्न पाइन्छ, तर ऐया भन्दा नि मलाई त्यसको परिभाषा, त्यसको भाषा, त्यसको चाहिँ शैली पनि कूटनैतिक शैलीभन्दा अलिकति ठाडो शैली भयो भने अलिकति चाहिँ त्यसले अरूलाई पनि उसलाई पनि रियाक्ट गराउला होइन।
थप क्षति पुर्याउन सक्छ नि।
अब यो दुइटै अवस्थालाई पार गरेर हामी अहिले चाहिँ कोअर्सिभ डिप्लोमेसीमा छौँ। एउटाले लाद्न खोजेको, मैले गरेको होइन भनेको, नेपालीहरूले चाहिँ नि दुःख भोगेको। सबभन्दा अप्ठ्यारो कुरो चाहिँ के छ भन्नुहुन्छ भने दैनिक जीवनमा बहुसङ्ख्यक जनताले चाहिँ जुन अप्ठ्यारोपन अहिले भएको छ, अब अभाव र उसले गर्दाखेरि
हो, म अलिक त्यसमा जान चाहेँ। तपाईँले 2 नम्बरको भन्नुभयो नि रियाक्टिभ खालको डिप्लोमेसी, कसैले चिमोट्यो भने ऐया भन्ने, त्यो पनि कूटनीतिमा मिलाएर भन्ने, जसले चाहिँ उसको प्रतिक्रिया थप नकारात्मक नआओस् भन्ने सचेत भएर भन्ने भन्नुभयो नि। दोस्रो नम्बरको कूटनीति प्रयोग गर्दा पनि नेपालले राम्रोसँग मिल्ने गरी, सबैले सुन्ने गरी, हामीलाई आघात परेको छ भन्ने गरी महसुस हुने गरी अन्तर्राष्ट्रिय जगतमा ऐया पनि भन्न नसकेका स्थिति चाहिँ केले गर्दा होला त्यसो भए?
होइन, हाम्रो हामीले गरेको कुराहरूलाई हेर्नुहोस् न, धेरै लामो अवधिसम्म त हामीले चाहिँ यो नाकाबन्दी पनि भनेनौँ होइन, अझै पनि हामी कुरा चपाएर कुरा गरिरहेको छौँ।
त्यही त अझै पनि स्टिल त्यति राम्रोसँग भन्ने सकेका स्थिति होइन।
त्यति मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिलो पटक यो समस्या देखिएपछि नेपालको प्रतिनिधिमण्डल संयुक्त राष्ट्रसङ्घमा गयो, उप प्रधानमन्त्रीको तहमा है लिनुलाई गयो।
70औं महासभामा भाग लिनको लागि गयो।
त्यो बेलामा नेपाल समस्याले ग्रस्त थियो, तर हामीले संयुक्त राष्ट्रसङ्घले हाम्रो संविधानप्रति देखाएको प्रतिक्रियाप्रति असन्तोष व्यक्त गर्यौँ, सचिवालयलाई चाहिँ सम्बन्ध राख्यौँ। तर जनरल एसेम्ब्ली जहाँ त्यो बेलामा head of the state, head of the government, foreign मिनिस्टरको त तल्लो तहको परराष्ट्र मन्त्रीको थियो, त्यो 180 देशका चाहिँ प्रतिनिधिहरू भएको ठाउँमा हामीलाई अप्ठ्यारो परेको छ ऐया भन्न पनि सकेनौँ हामीले।
तर त्यसो नभन्नु नै डिप्लोमेसी हो भन्ने भन्नुहुन्छ। मैले हिजो मात्रै पूर्व परराष्ट्र मन्त्री जो त्यहाँ भाग लिन जानुभएको थियो उहाँसँग कुराकानी गरेँ नि डाक्टर साहब, होइन?
होइन
डिप्लोमेसीमा चाहिँ यो सिधै भन्ने कतिपय कुरा नभनिकन पनि भनिन्छ भन्ने तर्क हुन्छ कि त्यस्तो हो डिप्लोमेसी भनेको?
होइन, अब हेर्नुहोस्, अब सब यो कुरा सबैको आफ्नो चिन्तन मननमा भर पर्ने कुरो हो कि। तर मैले बुझेको डिप्लोमेसीमा त के भनेर भन्नुहुन्छ भने आफ्नो समस्या स्पष्ट रूपमा राख्ने, त्यसलाई पुष्ट्याइ गर्ने र सद्भाव बाँकी विश्वको लिने।
तथ्यहरू मार्फत
जब हामीले दुई पक्षमा असमान व्यवहार देख्यौँ, सामञ्जस्यको कमी देख्यौँ, संवाद त चाहिँ अब जस्तो म एउटा उदाहरण, हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो होइन, संवादको कमी होइन तर समझदारीको कमी, दुईटैले, तर दुवैजनाले भनेको कुरो चाहिँ दुवै सरकारको प्रवक्ताले भनेको भन्दा माथि जान सकेन होइन।
टेलिफोन संवाद भयो भन्ने आइराखेको छ।
प्रधानमन्त्रीको तहमा पुगेपछि पनि समस्याको समाधान नदेखिने हो भने नेपाली जनताहरूले निराश हुने बाहेक अरू के छ। तर सायद त्यो संवादले होला, के कारणले होला, आज सुनिएको कुराबाट प्रधानमन्त्रीले केही हदसम्म आश्वस्त पार्नलाई चाहिँ प्रयत्न गर्नुभएको छ। तर तपाईँले कूटनीतिको बारेमा गर्नुभयो कि अब कूटनीति भने यति लचिलो विषय छ जसले जुन प्रकारबाट परिभाषा गरे पनि हुन्छ। तर हामीले समस्यालाई बाह्यकरण गरेर हामीले सद्भाव खोज्ने कुरामा अरूले हामीले दुःख पाएको देखेर ऐया भाइ यसलाई चाहिँ केही गरौँ भनेर प्रोएक्टिभली केही कुरो गर्नको लागि कुरेको, या हामीले समस्या चाहिँ बाहिर बाह्य जगतलाई बोध गराउँदाखेरि चाहिँ नि कोही चिडिन्छ कि भनेर चाहिँ अलिकति लुकीछिपी कुरा गर्ने, स्पष्ट रूपमा कुरा नगर्ने, यो काने खुसीबाट हुने जुन चाहिँ कूटनीति छ
व्हिस्परिङ डिप्लोमेसीले काम गरेन त्यसो भए।
त्यसले काम गरेन, काम गर्दैन र त्यो सही डिप्लोमेसी पनि होइन।
त्यही त मैले अलि हाम्रा दर्शकलाई नै अलि कन्फ्युज भयो होला कि अब के चाहिँ डिप्लोमेसी हो। जस्तै अब 70औं महासभामा भाग लिन जाँदाखेरि भन्न सकिएन भन्ने कुरो आयो, अहिले जेनेभाकै ह्युमन राइट्स रिभ्यूमा त्यो उसमा पनि सम्मेलनमा पनि जे कुरो हो त्यो भन्न सकेन नेपालले, भन्न त भन्यो, कडै अभिव्यक्ति गयो, तर जे हो भन्न सकेन, स्पष्ट भनिदिनु पर्थ्यो इन्डियाले यसो गरिराखेको छ नेपालमा, जो चाहिँ पटक पटक भइराखेको छ, अब फेरि भविष्यमा नहोला भन्ने के छ त्यसको ग्यारेन्टी, र अहिले भइराखेको छ भनेर अन्तर्राष्ट्रिय जगतलाई भन्न सक्नु पर्थ्यो। त्यो भन्न नसकेका स्थिति सही कुटनीति यही हो अथवा स्पष्ट ढङ्गले भन्न सक्नु पर्थ्यो, त्यो मलाई अलिक स्पष्ट भनिदिनुहोस् त डाक्टर साहब।
होइन। स्पष्ट रूपमा भन्न सक्नु पर्थ्यो। पहिलोपटक यसलाई चाहिँ नि जनरल एसेम्ब्लीमा जाँदाखेरि यो कुरालाई राख्न सक्नु पर्थ्यो। दोस्रो तहमा अहिले जिनेभामा भएको चाहिँ यो त्यो फोरम अब हाम्रो परराष्ट्र मन्त्रीले राख्नलाई चाहिँ चुक्नु भएन। तर भारतले सञ्चार माध्यमलाई भनेको के भने यो इन्टरनेसनलाइजेसन होइन भनेर भनिरहेको छ होइन। अब इन्टरनेसनलाइजेसन त हो, तर तैपनि उसले भारतको प्रवक्ताले भनेको कुरो चाहिँ यो होइन भनेर भनिरहेछ। तर मुख्य कुरो के भन्नुहुन्छ भने आफूले भोगेको पीडालाई सही रूपमा भारतभित्रै पनि भारतसँग पनि निरन्तर चाहिँ संवाद राख्ने र अहिले यो विगत केही दिनमा चाहिँ घटेका घटनाहरूलाई हेर्नुहुन्छ भने भारतको एउटा चाहिँ पहिले भारतीय जनता पार्टीकै गभर्मेन्ट हुँदाखेरि, अटल बिहारीको गभर्मेन्ट हुँदाखेरि एउटा प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो अरुण शौरी। उहाँले हिजो भर्खर भारतीय टेलिभिजनमा बोल्दाखेरि उहाँले भन्नुभयो नेपाललाई भएको अन्यायको बारेमा यो भारतको असफल नीति हो भनेर भन्नुभयो। यो नेपालले भनेको मात्रै होइन, भारतकै पूर्व विदेश मन्त्री यशवन्त सिन्हा उहाँले पनि चाहिँ वक्तव्य दिनुभएको छ। भन्दा भारतभित्रै पनि नेपाललाई अन्याय पर्यो, नेपाली जनताले कष्ट बिहोर्नु पर्यो भन्ने कुरोको अनुभूति गरेर उनीहरूले आफैले भनेका छन्। अब हाम्रो संवाद चाहिँ भारत सरकारसँग मात्रै किन भयो? भारतका विभिन्न पक्षहरूलाई पहिले पहिले हुँदाखेरि म सम्झिन्छु, हामीले चाहिँ नातागोतादेखि लिएर त्यहाँ भएका चाहिँ नेपाली समूहदेखि लिएर अलिकति प्रबुद्ध वर्गहरूलाई त्यहाँको सञ्चार माध्यमलाई सुसूचित गर्नको लागि चाहिँ नि धेरै प्रयत्न गर्यौँ समस्याबाट पार हुनको लागि।
जनस्तरबाट हुने खालका प्रेसर हामीले क्रिएट गर्न सकेनौँ।
त्यसैले मैले डिप्लोमेसी भनेको चाहिँ खालि कूटनीतिको बिचमा मात्र हुने कुरो होइन, होइन, त्यो अनौपचारिक रूपमा जुन चाहिँ संवाद हुन्छ
औपचारिक कुरो मात्रै होइन, होइन, औपचारिक च्यानल मात्र होइन। जस्तै 60 लाखभन्दा बढी नेपालीहरू भारतमा काम गर्छन् अनौपचारिक क्षेत्रमा भन्ने कुरो भइराखेको छ होइन। त्यस कारण त्यहाँ सेनामा पनि नेपाली युवाहरू हुनुहुन्छ, त्यस्तै अरूमा पनि छन्। नेपाललाई माया गर्ने त्यहाँको सिभिल सोसाइटी छ।
होइन,
त्यो सबैसँग हामीले खालको समान धारणा बनाउने पनि काम गर्न सकेनौँ।
सकेनौँ भने भन्दा नि अब गर्नेले गरेका होला नि, तर पर्याप्त भएन, त्यसको प्रभाव देखिएन। एकातिर एउटा कुरो छ, म नै केही दिन अगाडि भारतमा आफ्नै औषधि उपचारको लागि उमेरको कारणले पनि होला म गएँ।
हजुर।
त्यहाँ मैले पहिलेदेखि नै चिनेको एउटा प्रबुद्ध व्यक्ति, नाउँ नलिउँ, पहिले माथिल्लो तहमै काम गरेका, अहिले म जस्तै रिटायर भएर बसेका व्यक्ति, उहाँले सोध्नुभयो यो भारतप्रति नेपालीहरूको धारणा किन यस्तो चाहिँ नकारात्मक भयो भनेर। मैले भने तपाईँ नाकाबन्दी गर्नुहुन्छ, अभावको अवस्था सिर्जना गर्नुहुन्छ, समस्या समस्या लाद्नुहुन्छ तपाईँलाई चाहिँ सर्न परेको बेलामा, अनि तपाईँ आएर अहिले मलाई सोध्नुहुन्छ यो तपाईँहरूको हामीप्रतिको धारणा किन सकारात्मक भएन भनेर। म 6 वर्ष राजदूत भएर त्यहाँ बस्दाखेरि कुनै समस्या भोग्नु परेन है, परिस्थितिले पनि होला, प्रयत्नले पनि होला, तर त्यो बेलामा चाहिँ नेपालमा ठुलो उथलपुथल भयो राजनैतिक तहमा। त्यो हुँदाहुँदै पनि चाहिँ त्यो सत्ताबाट हट्ने पक्षले पनि संवादको निरन्तरता राखिरहेको थियो। हामी ठुस्केर बस्ने, यस्तो गर्यो अन्याय गर्यो भन्ने, बाँकी विश्वलाई देखाउन पनि नदेखाउने, गएर गुहार्दा पनि नगुहार्ने, डराएर बस्ने, अनि त्यहाँबाट चाहिँ नि पीडा परेको बेलामा र त्यसको अर्को राजनीतिक पक्ष एउटा के छ भन्नुहुन्छ भने नेपाली जनतालाई पनि त परिचालन गर्नु पर्यो नि, जनतालाई पनि त आश्वस्त पार्नु पर्यो नि। कैलालीको घटना होस् या वीरगन्जको पर्साको घटना होस्, कुनै राजनैतिक व्यक्तित्व त्यहाँ गएर जनतालाई सम्बोधन गरेको छ? गएर उनीहरूलाई चाहिँ यो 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 कुरा हामीले गर्न खोजेको छौँ, यो यो कुरोमा चाहिँ भारतले यो यसो गर्यो र यो यो कुराको कमी भएको छ, तपाईँहरूले धैर्य राख्नु पर्यो भनेर दिन नसके पनि आश्वासन त दिन सकिन्छ।
भनेपछि आफ्नै घरेलु राजनीति सल्टाउनको लागि
अब नेपालको चाहिँ सबै कुरो चाहिँ नि सिंहदरबार, बालुवाटार र चाहिँ संविधान सभा, त्यो त्रिकोणमा घुमेर राज्य सञ्चालन गर्ने, जनतालाई चाहिँ परेको पिरमर्का जनतासँग गएर संवाद नगर्ने, यो पक्षले गर्दाखेरि पनि कता कता जनताहरू निराश भएका छन्। हेर्नुहोस्, अब यो प्रजातान्त्रिक पद्धतिमा यो कुरो भइरहेछ।
मैले
अब त्यसको साथसाथै चाहिँ नि यसको जुन आन्तरिक राजनैतिक संवादको विषय छ, पार्टी पार्टीको बिचको बेमेलका कुराहरू छन्, त्यसलाई सम्बोधन गर्नको लागि निरन्तरता खै हाम्रो राजनैतिक अस्थिरताले गर्दाखेरि भयो कि भित्रै भएको मतभेदले गर्दाखेरि?
छ होला। नेपालमा राजनीतिक समस्या छ होइन त, घरेलु राजनीतिक समस्या सल्टाउने प्रयास गरिराखेका छौँ भनेर दलहरू भनिराखेका छन्। मलाई अलिकता भनिदिनुहोस् त, छिमेकीले कुनै मुलुकभित्रको राजनीतिक समस्या देखाउँदै यो हदसम्मको नाकाबन्दी गर्नुलाई कुटनीतिमा के भनिन्छ?
कुटनीतिमा यो त अवाञ्छनीय कुरा हो, अमानवीय कुरा हो। कुटनीतिमा अर्को परिभाषा छैन यसको, होइन? अब तर तैपनि हेर्नुहोस्, ठुलो देशले सानो देशलाई आफ्नो प्रभुत्व देखाउनलाई, आफ्नो चाहिँ हैकमी प्रयत्नलाई चाहिँ निरन्तरता दिनुको लागि यो गरेको चाहिँ यो अहिले नेपाल र भारतको अहिलेको मात्र होइन, पहिलेको पनि हो, भारतको अरू हाम्रो छिमेकीहरूसँग पनि हो।
पारा बिग ब्रदर एटिट्युड देखाउनलाई
अमेरिकाले ल्याटिन अमेरिकामा गरे होला, ब्रिटेनले पहिले राज्य नै बनाएको थियो।
हो,
तर यो हुँदाहुँदै पनि तपाईँको सबभन्दा पहिले त के हुनु पर्यो भने आफै चनाखो हुनु पर्यो है कि, र राष्ट्रको अखण्डतामा, स्वाधीनतामा, सार्वभौम अवस्थामा आँच आउने कुराहरूसँग चाहिँ लेनदेन गर्ने प्रकारको संवाद कुनै पनि राजनीतिक एकाइले अरू एकाइले पनि बाह्य जगत आन्तरिक रूपमा पनि हुनुहुन्न, बाह्य जगतमा पनि त्यो हुनुहुन्न।
हामी आत्मनिर्भर हुनु पर्यो, स्वाभिमानी हुनु पर्यो, घरेलु राजनीति टुङ्ग्याउनु पर्यो। नेपालले त्यसो गरिरहेछ।
अब अहिले आएर चाहिँ अब तपाईँले भारतीय समाचार पत्र पढ्नुहुन्छ या त्यहाँका व्यक्तिहरूसँग संवाद गर्नुहुन्छ भने के भन्छ भने तिमीहरूको नेताले चाहिँ नि हामीलाई गरेका कबुलहरूबाट चाहिँ पछाडि हटे।
ए, कस्तो कबुल गरे भन्ने कुरो रहेछ।
अब त्यो के त्यसको बारेमा उनीहरू मौन छन्। हेर्नुहोस्, अब जसले गर्यो कसले गर्यो भनेर भन्दाखेरि बितिसकेका केही व्यक्तिको नाउँ लिन्छन्, अहिले भएका कुनै व्यक्तिको पनि नाउँ लिँदैनन्।
हामी जानी जाने कुनै कुनै एउटा चाहिँ ट्र्यापमा फसेको छौँ कि जसले गर्दाखेरि चाहिँ नि बोल्न पर्ने मान्छे बोलेको छैन। यसलाई यो समस्याबाट बाहिर निस्किनुको लागि गर्नुपर्ने प्रयत्नमा पनि कुरा चपाई चपाइकन कुरा गरिरहेका छन्। बडो यो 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 रहस्यमय कुरा छ। हेर्नुहोस्,
यो रहस्यमा अलिक बढी कुरा गर्न मन लाग्यो मलाई। तपाईँले भन्नुभयो त्यहाँका नेताहरूसँग कुरा गर्दा नेपालको तर्फबाट विभिन्न खालका आश्वासन दिएको थियो भारतले, त्यो पुरा गर्ने गरेन भन्ने हुने गर्छ होइन त, गुनासो हुने गर्छ।
गुनासो गर्छन्
कस्तो होला, तपाईँ के त्यसलाई आशंका गर्न सक्नुहुन्छ?
होइन। अब त्यसलाई हेर्नुहोस्, त्यो अड्कलबाजीमा म जान चाहन्न है, आफूलाई थाहा तर ती कुराहरू चाहिँ यति गम्भीर, त्यो गम्भीर त प्रकारको नभइकन यो कदम चालिएको हो भन्ने मलाई लाग्दैन।
तपाईँलाई लागेको कुरा चाहिँ अलिकता भनिदिनुहोस् त, के हुन सक्छन् त्यो भनेको?
त्यसैले अब यो जनआन्दोलनको बेला होस्, त्यसपछिको चाहिँ सङ्घर्षको बेला होस्, त्योभन्दा अगाडिको सङ्घर्षको बेला होस्, प्रत्येक पटक हेर्नुहोस् भारत र नेपालको सम्बन्धमा के देखिन्छ भन्नुहुन्छ भने प्रत्येक परिवर्तनमा कुनै न कुनै अहम भूमिका भारतले खेलेकै छ।
अलि
कहिले हामी लिएर उनीहरू कहाँ गएका छौँ, कहिले उनीहरूको सुविधा अनुकूल काम भएको छ। अहिलेको शताब्दीमा आएर हामी चाहिँ जुन संरचनामा प्रवेश गर्दैछौँ, बाँकी विश्वले यसलाई चाहिँ समर्थन मात्रै होइन स्वागत गर्नुपर्ने कुरामा छिमेकमै आएर चाहिँ यो अवरोध भयो भने नेपालको भविष्यको रेखा कोर्ने संविधानमा मसी चोक्न पाउनु अगाडि नै यो प्रकारको बात
त्यही त मैले तपाईँलाई सोध्न खोजेको चाहिँ भारतले जुन खालको प्रवृत्ति नेपालप्रति लिइराखेको छ लामो समयदेखि, त्यो के को कारणले हो? अहिले तपाईँले सङ्केत गर्नुभयो जस्तो यहीँभित्रको प्रवृत्ति, राजनीतिक प्रवृत्ति, पात्रदहको यो खालको प्रवृत्ति यहाँ सुनिन्छ। ठुला नेताहरू आफ्ना छोराछोरीलाई भारतीय राजदूतावासमा गएर छात्रवृत्ति माग्छन् सुनिन्छ है।
होइन।
यी विविध कारणले गर्दा माग्ने प्रवृत्ति भएको कारणले समग्र राष्ट्रलाई नै अलि हेपा दृष्टिकोण लिया होला कि उसकै दृष्टिकोण नैमा गलत होला कि? मैले यो दुवैको तुलना गर्न पर्दा, अलिक फ्रेङ्कली बोल्नु पर्दा समस्या बढी कता देख्नुहुन्छ तपाईँ?
होइन, समस्या हेर्नुहोस्, एकातिरको मात्रै समस्या होइन, यो दुईतिरको समस्या हो।
बराबरी 50-50%, 60-40
होइन, अब कहिले 60-40 होला, कहिले 70-30 होला, के होला, तर कता कता चाहिँ के देखिन्छ भन्नुहुन्छ भने साम्राज्य गए पनि साम्राज्यको चाहिँ त्यो तुस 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 बाँकी रहेको भन्छ नि हाम्रो नेपालीमा,
मानसिकता भारतमा त्यो देखियो।
कता कता त्यसले चाहिँ निरन्तरता पाएको छ पटक पटक होइन।
तर मलाई यहाँ जोड्न मन लाग्यो।
तर त्यसलाई प्रतिकार गर्ने या त्योसँग जुझ्ने या त्यसलाई चाहिँ नि चित्त बुझाएर सही कुटनीति गर्ने हाम्रो लागि माध्यम त्यही यही हो।
ओहो, मलाई यहाँ कुरा गर्न मलाई भारतकै कुरा गर्ने हो भने नेपालले जोसँग कुराकानी गर्छ कूटनीतिक क्षेत्रमा त्यो भनेको ब्युरोक्रेसीसँग बढी, जुन बढी टेक्निकल हुन्छ। हामीसँग राजनीतिक पहुँचै छैन त्यो त्यहाँसँग भन्दा पछिल्लो समय नरेन्द्र मोदीले नेपाल भ्रमण गरिसकेपछि अब राजनीतिक सम्बन्ध हुने हो भन्ने हल्ला पनि चल्या सुन्यो काठमाडौँमा। तैपनि हाम्रो च्यानल, काठमाडौँको च्यानल, काठमाडौँको राजनीति सबै च्यानल चाहिँ उसको कूटनीति, उसको ब्युरोक्रेसीसँग, भारतको ब्युरोक्रेसीसँग मात्रै जोडिने भयो। जुन ब्युरोक्रेसी चाहिँ एकर्डिङ टु एनालिस्ट के भन्नुहुन्छ विशेषज्ञहरू, विश्लेषकहरू भने भारतको ब्युरोक्रेसी पनि पुरानै ढर्रामा छ। त्यसले नेपालप्रति लिने निर्णय राजनीतिक परिवर्तन जति भए पनि राजनीतिक नेतृत्वमा जो नयाँ मान्छे आए पनि अनुदारै हो, त्यसकारण यो समस्या आइराखेको छ भन्ने पनि विश्लेषण हुने गर्छ।
अब
समस्या त्यो पनि हो।
हेर्नुहोस्, सरासर हेर्दाखेरि चाहिँ अब अहिले जुन कुरा तपाईँले सङ्केत गर्नुभयो नि, योभन्दा अगाडिको चाहिँ नाकाबन्दीमा त्यो बेलाको सत्ताधारी र भारतको सत्ताको बिचमा धेरै ठुलो अन्तर थियो। एउटा राजा थिए होइन, दुईपटक राजा थिए। अहिले जनताको राज छ नेपालमा चुनिएको प्रक्रियाबाट। र त्यो पहिलेको मनमुटाउ चाहिँ इन्दिरा गान्धीको र चाहिँ राजा महेन्द्रको मनमुटाउको पनि म परिचित छु। राजा वीरेन्द्रको पालामा राजीव गान्धीसँग भएको मतभेद, पशुपतिमा उहाँको श्रीमतीलाई जान नदिएदेखि उहाँ
म हजुर सोनिया गान्धीलाई जान नदिएदेखि
सार्कको बैठकमा निमन्त्रणमा नजानु भएदेखि धेरै कुराहरूको सम्मिश्रण भयो। त्यसपछि उहाँले त हतियारै बाहिरबाट लिएर आउनुभयो, 1950को ट्रिटीको परिभाषै अर्कै गर्नुभयो होइन, तर उहाँको हातबाट सत्ता गयो।
ल्याउनु भयो।
अब अहिले आएर हेर्नुहोस्, नेपालको यत्रो चाहिँ राजनैतिक छलाङ मार्यो, यसमा सहभागी हुने चाहिँ प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हरेक राजनीतिक एकाइ, नेपालका राजनीतिक एकाइहरू कोही त्यहीँ गएर बसे, कोही तीबाट चाहिँ सहारा पाए, अब के कति अरू प्राप्त भयो भन्न सकिन्न, तर त्यसमा उनीहरूको भूमिका चाहिँ एउटा अहम छ होइन।
ल, यो भूमिका अहम भए पनि यो प्रिटेक्स्टमा नेपालमाथि नै केही गर्न कुरा जस्टिफाई हुन सक्छ डाक्टर साहब?
अब यहाँ हेर्नु, होइन, यहाँ सुन्नुहोस् न, त्यसैले त्यो बेलाको मनमुटाउको चाहिँ वातावरण भएको बेलामा सत्तापक्ष र दुईको दुई देशको मनमुटाउ भएको वातावरणमा गरेको नाकाबन्दीलाई एक ठाउँमा राखौँ। अहिले एक वर्षभन्दा अब ऊ हुन लाग्यो, मोदीजी भारतमा नयाँ चुनावपछि आएर सर्वशक्तिमान प्रधानमन्त्री हुनुभयो। उहाँले छिमेकीहरूसँग सम्बन्ध ज्यादै राम्रो राख्छु भन्ने धारणा पनि व्यक्त गर्नुभयो। यहाँ आएर हामी सबैलाई मुग्ध पार्नुभयो। मोदी मोदी भन्ने कुरो होइन, त्यो उहाँको आचरण, उहाँको व्यवहार, उहाँको चाहिँ सम्बोधन सबैले गर्दाखेरि नेपालीहरू मुग्ध भए।
सडकमा निस्केर सबैसँग हात मिलाउनु भयो होइन?
त्यसको लगत्तै यस प्रकारको व्यवहार हुने भनेर भनेको त यो दुईटाको बिचमा मेल नखाने कुरा मात्र होइन, त्यो को हाबी हुँदो रहेछ भारतको राज्य सञ्चालनमा है भन्दाखेरि नेपालमा राज्य सञ्चालनको चाहिँ जुनसुकै प्रक्रिया होस्, भारतले चाहेको कुरोमा र त्यसले निरन्तरता पाएको कुरो के छ भन्दाखेरि म त्यसलाई के भन्छु भने इस्टाब्लिसमेन्टको एउटा चाहिँ दरिलो जग भारतमा अझ पनि छ।
त्यही त मैले हो।
त्यो
नेपालप्रति अनुदार छ?
नेपालप्रति अनुदार होइन, नेपालप्रति चाहिँ नि के छ भन्नुहुन्छ भने एक प्रकारले हेर्दाखेरि चाहिँ नि यो यहाँ भारतको चाहिँ जुन प्रबुद्ध एउटा अहम भूमिका हो, त्यसलाई चाहिँ नि सम्झिएर त्यो अनुकूल आफ्नो व्यवहार गर्ने। नेपालले यो गर्न नचाहेको चाहिँ राजाको पालामा मात्रै होइन, अहिले जनताको पालामा पनि हो भयो भन्दाखेरि यहाँ होइन, हामीहरू चाहिँ हेर्नुहोस् अरूको चङ्गालबाट चाहिँ मुक्त हुन खोजिरहेको छौँ, निरन्तर प्रयास छ।
भारतकै मिडिया
जुनसुकै राज्य आए पनि 1950को ट्रिटीलाई रिभाइज गर्नुपर्छ भनेको छौँ होइन। राजाले पनि त्यही कुरो भने, प्रधानमन्त्रीले पनि त्यही कुरो भने, पार्लियामेन्टले पनि त्यही भने, होइन
तर गरौँ भनेर होमवर्क गरौँ भन्दा पनि भारतले भन्दा पनि नेपालमा फेरि त्यो खालको होमवर्क नभए त होइन
होइन होइन। अब त्यसमा नेपाललाई दोष नदिनुहोस्। नेपालीहरूको एउटा चाहिँ कमी कमजोरी के छ भने आफूले गरेको कुरो राम्रोसँग जनतालाई बोध गराउँदैन।
भन्न नसक्ने।
त्यो नेपालमा चाहिँ जुन जुन प्रकारको एउटा हुकुमी शैलीको चाहिँ परम्परा छ नि, त्यो भारतमा चाहिँ इम्पेरियल ह्याङओभर भए जस्तो नेपालमा चाहिँ त्यो रोयल ह्याङओभर छ। त्यो चाहिँ अहिलेको जनताका प्रतिनिधिमा पनि त्यही कुरो छ।
त्यही छ है।
हेर्नुहोस्, जनतासँग संवादमा पर्दैनन्, जनतालाई विश्वासमा लिन सक्दैनन्। यही घटनालाई भन्नुहोस् न, यत्रो ठुलो घटना भएको बेलामा जनतामा गएको नेताहरूको कहाँ छन् त? अब केन्द्रमा बसेर चाहिँ हैकम चलाउने होइन भन्दाखेरि चाहिँ नि यिनीहरू त्यति तात्विक फरक देखिएन कि राज्य सञ्चालन प्रक्रियामा।
अहिले पनि अब सरकार प्रमुखबाट जनताको नाममा एउटा सम्बोधन समेत हुन सकेका छैन। यस्तो भइराखेको छ, दुःख कष्ट पाइरहनु भएको छ, हामी प्रयास गरिराखेका छौँ भन्ने खालको पनि हुन सकेका छैन।
होइन, सरासरी हेर्नुहोस् न, भारतको प्रवक्ताले चाहिँ हरेक दिन चाहिँ उनीहरूको चाहिँ स्टेटमा आउँदाखेरि चाहिँ नेपालमा यो भइरहेछ, यो गरिरहेछ, ठाउँ ठाउँबाट माल गइरहेछ, यो भएको समस्याको जड चाहिँ नेपालभित्रै छ भन्ने कुरो भनिरहेछ।
खैर स्टेटमेन्ट जारी हुन्छ।
हामीले एक त प्रवक्ता पनि क्याबिनेटको मन्त्रीको राखेका छौँ, उनीहरूको छ, सचिवको छ है कि, र हरेक दिन ब्रिफिङ क्याबिनेट बैठक सिद्धिने बित्तिकै फलानालाई फलाना नियुक्ति गरे, यो कुरो गरे भन्ने चाहिँ भन्छन्। तर रहस्यमय कुराहरू नेपालले यो प्रयत्न गरेको थियो, यो कुरोमा जानकारी दिलाएको थियो, यसलाई यो सम्बोध भएको थियो, हाम्रो आन्तरिक समस्या समाधान गर्ने यो कुरो गरिरहेको छौँ भन्ने कुरा, तात्विक कुरो चाहिँ जनताले नभन्ने। अनि जनता
त्यो त के भयो त? इतिहासमा पढ्या राणाजीको जस्तै व्यवहार छ हाम्रा मन्त्रीजीहरूको। अहिले पनि अब टाटा टिटी पार्दै आफू मोटर लिएर झन्डा हलाउँदै त उहाँहरू हिँड्नुहुन्छ होइन।
अब होइन
खैर यी घरेलु समस्या हो, यो लोकतान्त्रिक पद्धतिमा उसको उहाँहरूका व्यवहार पनि परिवर्तन गर्नु पर्ला। त्यसको लागि तपाईँ हामी सबैले खेल्नुपर्ने भूमिका एकातिर छ। मैले अघि जोड्न खोजेको कुरो चाहिँ जस्तै भारतको ब्युरोक्रेसी र राजनीतिक नेतृत्वको बिचमा नेपालप्रतिको अहिले विवाद आइराखेको भन्ने कुरा आउँछ। प्रधानमन्त्री नरेन्द्र मोदी, सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष अमित शाह, गृहमन्त्री राजनाथ सिंह र अहिले नेपाल मामिलामा विशेष रुचि राखिरहनुभएका अथवा विदेश सचिव जयशङ्कर र भारतको नेपाल स्थित राजदूतावास बीच पनि मतभेदहरू छ। त्यस कारण पनि नेपालले यो खालको दुःख भोगिराखेको छ, जुन कुरो माथिल्लो लेभलसम्म राम्रोसँग पहुँचै हुन सकेको छैन पनि भन्ने सुनिन्छ। यो कुन हदसम्म सत्य हो? तपाईँ त्यहाँ त 6 वर्ष राजदूत भएर बस्नुभयो, त्यो स्थिति हुनसक्छ?
होइन, अब हेर्नुहोस्, अब म हुँदा चाहिँ एउटा भिन्नै समस्या थियो। नेपालमा प्रजातन्त्र आएको थियो है, 1990 पछिको। म 1997मा त्यहाँ गएको, 2003सम्म।
बस्नुभयो तपाईँ।
तर नेपाल भारतको सम्बन्धमा हेर्नुहोस्, हामीलाई फरक दृष्टिकोणले हेर्ने प्रधानमन्त्रीहरू पनि आए। नेहरूको पालामा भारत एउटा चाहिँ नयाँ आयाममा प्रवेश गरेको थियो, तर नेहरू डेमोक्रेटिक हिसाबका थिए। त्यो बेलामा भनिन्छ सरदार पटेलले नेपाललाई अर्कै दृष्टिकोणले हेर्दाखेरि पनि नेहरूले रोके भन्ने थियो होइन। त्यसपछि इन्दिरा गान्धी आउँदाखेरि भारत र नेपालको सम्बन्धमा जहिले पनि अटस बटस भयो। त्यहाँबाट चाहिँ नि जुन आइके गुजराल आउनुभयो, म छिमेकीहरूलाई अर्कै दृष्टिकोणले हेर्छु, समानता मात्र होइन, नन रेसिप्रोकल व्यवहार गर्छु भन्नुभयो। उहाँले भन्नुभयो, त्यहाँको इस्टाब्लिसमेन्टको पोलिसीमा चेन्ज आएन। त्यसले गर्दाखेरि उहाँ पनि उहाँ हार्नुभयो, इस्टाब्लिसमेन्टले जित्यो है।
गुजराल डक्ट्रिन असफल भयो।
गुजराल डक्ट्रिन आयो गयो, नेपालले अनुभूति गर्न पाएन। एक उहाँ भ्रमणमा चाहिँ आउनुभयो है। त्यसपछि गएर अनि राजीव गान्धी, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अहिले मोदीजी आउनुभयो होइन। भन्दाखेरि फरक विचारधारा राख्ने प्रधानमन्त्रीले पनि जुन दुई देशको बिचको चाहिँ सम्बन्ध सञ्चालन गर्ने चाहिँ एउटा तत्त्व छ, कारक छ, त्यसको सोचाइमा परिवर्तन ल्याएको देखिएन।
भनेको ब्युरोक्रेसीको सोचाइमा परिवर्तन भएन।
निरन्तरता इस्टाब्लिसमेन्टको भन्छु म, त्यसमा ब्युरोक्रेसी पनि होला, इन्टेलिजेन्स पनि होला, सुरक्षा पनि होला।
हजुर,
उनीहरूको नेसनल सिक्युरिटीको पर्सपेक्टिभमा नेपाल चाहिँ नि यो को व्यवहार यस्तो हुनुपर्छ भन्ने भनेको कुरामा त्यहाँ
हो, त्यसकै घेरामा राजनीतिक नेतृत्व परिराखेको छ भारतमा पनि, त्यो घेराबाट बाहिर आउन सकेका छैन पनि भन्छन् नि।
अब होइन, अब त्यसलाई इम्प्लिमेन्ट गर्दा, त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ कसलाई के कति सहयोग र सहायता गर्नुपर्छ, कुन प्रकारको व्यवहार राज्यले राज्यसँग गर्ने भन्ने कुराको गहिरो लेखाजोखा छ हेर्नुहोस्, र त्यसलाई चाहिँ केयरफुली मोनिटर गरेका छन्। हाम्रो राज्य सञ्चालनमा के छ भन्नुहुन्छ भने अङ्ग्रेजीमा सुटिङ फ्रम the hip भन्छ, जसले जे पनि भनिदिने, प्याच मुखमा आयो भने बोलिदिने। र कुटनीतिमा हुन नहुने कुरो के भन्नुहुन्छ भने जिम्मेवार पदमा भएका व्यक्तिहरूले गैर जिम्मेवारी संवाद गर्नु हुँदैन।
कुरा बोल्नु भएन होइन त्यस्तो कुरा।
त्यसले गर्दाखेरि चाहिँ ल्याएको अविश्वासको वातावरणले गर्दाखेरि आखिरमा दुःख त जनताले पाउँछ। नाकाबन्दी भयो, कुन कुन नेताले दुःख पाएको छ, कुन भनौँ कुन समूहले पाएको छ भन्दाखेरि आखिरमा यो त जनता हो भन्दाखेरि एकापट्टि भारतले हेर्दाखेरि चाहिँ नि नेताको व्यवहारले गर्दाखेरि जनतालाई दण्डित गर्ने, यतापट्टि हाम्रै चाहिँ नेतृत्वको समूहले पनि जनतासँग सम्बोधन नगरेर या चाहिँ उनीहरूको चाहिँ दुःख मर्का नबुझिकन अनि त्यो व्यवहार गर्दाखेरि चाहिँ छाडा व्यवहार गर्दाखेरि त्यसले ल्याएको नतिजा हो यो।
त्यही त, सर्वसाधारण जनताले पहिलो मार खेप्नु परेको छ।
त्यसैले नाकाबन्दी त निन्दनीय काम हो, अमानवीय काम हो। अहिलेको बेलामा यो शताब्दीमा मानव अधिकारको चाहिँ यत्रो चाहिँ वर्चस्व भएको बेलामा
त्यसो एउटा हजुर हजुर डाक्टर साहब, एउटा जस्तै भारतको राजनीतिक नेतृत्व परिवर्तन हुँदा र नेपालप्रति सद्भावको भावना राख्दा राख्दै पनि तपाईँकै शब्दमा इस्टाब्लिसमेन्टको त्यो घेराबाट उम्किन सकेन होइन, गुजराल डक्ट्रिन असफल भयो भनेपछि नेपालले त्यसो भए त के गर्न सक्छ त होइन?
होइन
ऊ आफै त राजनीतिक नेतृत्व त त्यो इस्टाब्लिसमेन्टको सर्कलबाट त्यो बाहिर आउन सकेन भने अनि
होइन नेपालले गर्न सक्ने कुरो धेरै छ, तर हामीले गर्न सक्ने कुरो गरेको छौँ कि छैनौँ भन्ने कुरो मात्रै हो। हेर्नुहोस् है, मैले अहिले चाहिँ गुजरातको पनि उपमा दिएँ, त्यो अब अहिले आएर नरेन्द्र मोदीले हामीलाई चाहिँ जुन किसिमबाट सम्बोधन गरेर मुग्ध पारेर जानुभयो तर इस्टाब्लिसमेन्टले यो हामीसँगको व्यवहार त मोदीजी प्रधानमन्त्री हुँदाखेरि र इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरिमा फरक आएन नि, होइन?
यो त गफै रहेछ भन्ने प्रमाणित भयो नि त अहिले। हो, त्यही सोधेँ मैले, त्यसो भए के गर्ने त, नेपालले के गर्न सक्दो रहेछ?
होइन, गर्ने कुरो भने के हेर्नुहोस्, आफ्नो राष्ट्रिय अवधारणामा अडिग रहने। दोस्रो कुरो के छ भन्नुहुन्छ भने अहम राष्ट्रिय मुद्दाहरूमा, अखण्डताको मुद्दामा, राष्ट्रियताको मुद्दामा, राष्ट्रिय सुरक्षाको मुद्दामा, नेपालले पाउनुपर्ने प्रगतिको यी कुराहरूमा सबै पार्टीको एकता हुनु पर्यो। अहिले जुन प्रकारको चाहिँ बेमेल पार्टीभित्र छ, नेतापिच्छे गुट छ, पार्टी पार्टीको बिचमा चाहिँ बेमेल छ भन्दाखेरि जुन राजनैतिक भाइफुटे गमार लुटे भन्दैन, जुन बेमेलले गर्दाखेरि हामीले आन्तरिक तहमा समाधान गर्न सक्ने समस्यालाई बाह्यकरण बाहिरलाई चासो दिने विषयबाट जब हामी बन्न दिन्छौँ त्यो बेलाको जिम्मेवार को?
यहीँका नेताहरू हो।
त्यो त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस्, गम्भीर मैले सुरु गर्दाखेरि नि भने यो समस्यालाई गम्भीर
भनेपछि एउटा स्पष्ट धारणा बन्नु पर्यो, परराष्ट्र नीति हाम्रो बन्नु पर्यो, त्यो कङ्क्रिट खालको धारणा हुनु पर्यो, त्यो अप्रोचबाट जानु पर्यो।
होइन, नीतिको अभाव होइन, यसको कार्यान्वयनमा जुन यसको जुन पक्ष छ त्यसमा चाहिँ अनुशासित आचरण, प्रतिबद्धता मात्रै होइन, त्यो अनुशासन नेपालमा कहिले पनि आएन।
त्यही त, अब यो विडम्बनापूर्ण स्थिति। हजुर,
पदमा पुगेँ भने मैले जे भन्ने हुन्छ, जे गर्दाखेरि हुन्छ।
त्यही त, जे गरे नै हुने भन्ने खालको होइन, लोकतन्त्र भन्ने त्यही रहेछ भन्ने खालको बुझाइ
अब त्यसले त्यसको मूल्य कसले चुकाइरहेछन् भन्दाखेरि गरिब जनताले चुकाइरहेछ,
राष्ट्रले झुकाइरहेछ समग्र, होइन?
राष्ट्रले चुकाइरहेछ।
अब के गर्ने त त्यसो भए त? हेर्नुहोस् न, अब यो प्रत्येक दलभित्र अब आफ्नै भारतले त नेपालसँग डिल गर्दा एउटै नेपालसँग डिल गर्नु पर्यो नि, नेपालले भारतसँग त एउटै नेपालले डिल गर्नु, यहाँ त प्रत्येक दलको आफ्नै दुध जाने, त्यहाँ फरक फरक खालको कुरो आउने यहाँबाट, होइन?
होइन होइन होइन, मैले नै हेर्नुहोस् एउटा भारतीय नेतालाई के भनेको थिएँ भन्नुहुन्छ भने, तपाईँको दृष्टिमा नेपालको एक क्षेत्र मात्रै किन पर्ने, सम्पूर्ण क्षेत्र किन पर्दैन? हामीले तपाईँलाई हेर्दाखेरि समस्त भारतको रूपमा हेरेको छौँ। राजनाथजीले भन्नुभयो धेरै चाहिँ सङ्ख्यामा भारतीय मूलका व्यक्तिहरू नेपालमा छन्, तिनीहरूको सुरक्षाको हाम्रो चासो हो भन्नुभयो। नेपाली मूलका चाहिँ भारतमा भएका व्यक्तिहरूको पनि कमी छैन, हेर्नुहोस्, त्योभन्दा बढी नै होला। तर हामीले कहिल्यै चाहे दार्जिलिङमा समस्या पर्दा होस् या अन्त होस्, कहिले आवाज उठाएका छौँ? उठाएका छैनौँ। किनभने हामी
गोर्खाल्यान्ड आन्दोलन हुँदा हामी तटस्थ बसेकै हो, होइन?
यो कुरा उनीहरूको आन्तरिक विषय हो भनेर हामीहरू चाहिँ चुप लाएर बसेको होइन। हामीलाई पनि चासो होला, हामीलाई पनि मान्छेहरूले भन्न आउला भन्दाखेरि हाम्रो व्यवहारमा चाहिँ नि सम्पूर्ण भारतलाई हेर्ने जुन दृष्टिकोण छ, एउटै समान दृष्टिकोण छ। अब उनीहरूले आंशिक दृष्टिकोण राख्दाखेरि हामीले पनि भन्न पर्यो, ए बाबा नेपालले खोजेको के भन्दाखेरि चाहिँ नि आन्तरिक हिसाबबाट हामीले त राष्ट्रिय एकीकरण गर्न खोजेको छौँ, राष्ट्रलाई सँगै ल्याउन खोजेको छौँ, एकताबद्ध बनाउन खोजेको छौँ। के तराई, के पहाड, के हिमाल होइन। हामीले चाहिँ 5 क्षेत्रीय क्षेत्र गर्दाखेरि त्यो बेलामा गर्दाखेरि चाहिँ म पनि सरकारमा सहभागी थिएँ। त्यो बेलामा गर्दाखेरि हामीले गरेको के भन्दाखेरि नेसनल इन्टिग्रेसन, नेपाली नेपालीको बिचमा चाहिँ ज्यादै परनिर्भरता होस् र आत्मीयता बढोस्। हिमालबाट पग्लिएर पानी भएर चाहिँ आउँछ, त्यसलाई छेकथुन गरेर हामीहरू चाहिँ नि इरिगेसन गर्छौँ, ऊ गर्छौँ होइन। भन्दाखेरि अब यो एकताको सूत्रमा बाँध्ने एउटा प्रक्रिया हुँदाहुँदै पनि अहिले आएर चाहिँ नि यो अब फेडरेसन भयो, सङ्घीयताको नाता लिएर कता कता पृथकताको एउटा धारणाले जग हाल्न थालेको छ।
सङ्घीयतामा
यो कुरोमा चित्त बुझेन भनेर बाह्य दबाबलाई चाहिँ आत्मसात गर्नु चाहिँ भएन,
कुनै पनि प्रिटेक्स्टमा बाह्य दबाब सही छैन, एक्सेप्टेबल छैन र घरेलु राजनीति सल्टाउनको लागि सल्टिएन भने पनि त्यो पनि सही हुँदैन, नेपाली जनताले सङ्घर्ष गरिहाल्छन्।
सही छैन। र मोदीजीले गरेको सम्बोधको चाहिँ स्नेह त्यो हराएर नजाओस्। उहाँले भनेको कुरो र अहिलेको भारतीय पक्षले गरेको कुरोको बिचमा को अन्तरलाई मैले चाहिँ पचाउन सकेको छैन, मैले बुझ्न सकेको छैन।
भनेपछि अब तपाईँले नै बुझ्न नसके भनेपछि त यहाँ विविध खालका इन्फर्मेसनहरू आउँछन्, सूचना आउँछन्, होइन? यसलाई कुन ढङ्गबाट बुझ्ने त भने एउटा इन्टिग्रेटेड बुझाइ चाहिँ के हुने त?
होइन, बुझाइको लागि त हेर्नुहोस् आफ्नो
भइराखेको के छ, किन नाकाबन्दी भयो, अब खुल्दैछ भन्ने सुन्या छ, किन के कारणले खुल्दैछ, किन अब भएन पनि भनिराखेको छ, खुल्दैछ पनि भन्ने कुरो आइराखेको छ, भविष्यमा यस्तो हुँदैन भन्ने एउटा कुरो के छ ग्यारेन्टी, होइन?
होइन, हेर्नुहोस्
अर्को कुरो चाहिँ हामी आत्मनिर्भर हुनको लागि यो समयलाई पनि सदुपयोग गरेका देखिया छैन।
होइन, यो अड्कलबाजी गर्ने भन्दा नि यसका विभिन्न पक्षहरू देखिएको छ होइन। र खास गरेर चाहिँ अहिले हामीले एउटा विकल्पको रूपमा चिनसँग चाहिँ केही आदान प्रदान गर्ने जमर्को गऱ्यौँ। पहिले पनि नगरेको होइन, तर त्यो बेलामा चिनले असमर्थता देखाएको थियो, हामी त्यति शक्तिशाली छैनौँ, भौगोलिक कठिनाइ छ, यो पार भएपछि चाहिँ नेपालसँग सम्बन्ध विस्तार हुँदै जाला भन्ने कुरो म आफैले भनेको कुरो मैले आफ्नै कानले पनि सुनेको छु।
हजुर।
भन्दाखेरि यो परिवर्तनशील युगमा चाहिँ नि परम्परागत सोचाइबाट चाहिँ लाई अँगालेर एउटाले अर्कोलाई दुःख दिने कुराबाट चाहिँ पार गर्नुको लागि सही कुटनीति चाहिएको छ, देशभित्र सही राजनीति चाहियो। हाम्रा चाहिँ जति चिन्तन बुझेको व्यक्ति भए पनि राजनैतिक संवाद बाहेक अर्को विकल्प छैन। सही कुटनीति गरेर चाहिँ छिमेकीसँग सम्बन्ध सुधार्ने बाटो त्यही एउटा छ।
कूटनीति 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 भन्छु म।
के रहेछ त्यो सही कूटनीति भनेर चाहिँ के रहेछ भन्ने कुरामा कन्फ्युज भए देखियो।
कन्फ्युज मात्रै होइन, स्पष्ट बोल्नु पर्यो। गर्न नसक्ने कुरो कबुल गर्नु भएन। अर्को कुरो, नेताले कबुल गर्दैमा नेपाल प्रजातान्त्रिक युगमा प्रवेश गरिसक्यो, नेपालीको चित्त नबुझिकन कुनै कुरो पनि उनीहरूले चाहिँ आत्मसमर्पण गर्न सक्दैनन्।
के के कबुल गर्दा रहेछ नेताले विदेशीहरूसँग गएर?
अब के गरे के गरे त्यसमा नजाउँ, त्यो स्पष्ट रूपमा कोही पनि बोल्न चाहन्न। कूटनीतिमा धेरै कुरा चाहिँ तपाईँले चाहिँ नि आफैले एउटा चाहिँ अब उत्तर खोज्नुपर्छ। अब त्यसमा परिभाषाको फरक होला, तर हामीले आफ्नै एकपटक ऐना हेरेर आफ्नो स्वरूपलाई चिन्नु पर्यो। यो अहिले यो सङ्कटकै बेला हो, जुन बेलामा चाहिँ गरी आत्मसात गर्ने, त्यसको म कहाँ कहाँ कता कता कमी देखिएको छु। अब कुन दिन उनीहरूको चाहिँ मन परिवर्तन होला र खुल्ला र अनि फेरि त्यसपछि आनन्दसँग चयन गरेर राज गरौँला भनेर बस्ने बेला होइन।
त्यो त खै त देखिन त अहिले पनि आत्मस्वाभिमान अथवा आत्मनिर्भर बनाउनको लागि मुलुकलाई जे गर्नु पर्थ्यो त्यो गरिरहेको स्थिति छैन।
होइन, आत्मनिर्भर भनेको त हेर्नुहोस् त चाहेर हुने कुरो मात्रै होइन, होइन होइन।
प्रयास त गर्न सकिन्थ्यो नि, प्रस्थान बिन्दु बनाउन सकिन्थ्यो, यो सङ्कटलाई अवसरको रूपमा सदुपयोग गर्न सकिन्थ्यो।
अब यो हेर्नुहोस्, यो गएको दशक चाहिँ नि द्वन्द्वमा गयो, होइन। त्यो बेलामा भएको क्षति, मानसिक क्षति, नेपालीहरूको चाहिँ क्षत विच्छेद भएको उहरू, त्योभन्दा अगाडिको दशक, त्यसपछि समाधानको खोजीमा नै हामीले चाहिँ झन्डै 8 वर्ष बितायौँ, होइन।
अघिल्लो दशक, यो दशक त संविधान निर्माणमै गयो। हजुर।
अब यति अब बल्ल बल्ल एउटा चाहिँ
तर पनि के यो सही समाधान निस्केन, यसले थप समस्या र जटिलताहरू पनि निम्ताइराखेको छ होइन?
होइन, सही समाधान ननिस्किएको चाहिँ त होइन, किनकि यसले नेपाली नेपालीको बिचमा भेदभाव गरेको छैन।
संविधान आफैले शब्दको कुरा गर्दाखेरि तर सबैले अपनत्वको महसुस गर्न नसकिरहेको स्थिति छ अहिले पनि।
सबैलाई यो जनताकै होइन। अब यो वाद विवाद कहाँबाट उठ्यो भन्दाखेरि नेपालीले त उठाएन, नेपालका केही चित्त नबुझेको चाहिँ केही समूहहरूले उठाएको कुरालाई त सम्बोधन गर्न हुन्छ भन्ने कुरो त त्यो बेलामा संविधान सभाले पनि भनेको थियो, समय अनुकूल परिवर्तन हुन्छ भनेको थियो। तर हुँदाहुँदै पनि कसले किन कसरी कुन उक्साहटबाट समस्या चाहिँ अगाडि बढ्यो हो कि। अब कुनै कुराको पनि राम्रोसँग विश्लेषण गरेर त्यसको जडमा नगइकन तपाईँले समाधान गर्छु भन्नुभयो भने त्यो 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 त्यसबाट पार लाग्दैन। त्यो प्रक्रियामा चाहिँ त्यो सिरियसनेस भन्छ नि तपाईँको चाहिँ, त्यो संवेदनशील ढङ्गले लागेको चाहिँ देखिएको छैन।
संवेदनशील ढङ्गले लाग्नु पर्यो, गम्भीर ढङ्गले।
अब अहिले आएर चाहिँ नि अब जनप्रतिनिधिले छानेको गभर्मेन्ट छ, जनप्रतिनिधिले लेखेको संविधान छ। अब यसमा केही कमी कमजोरी छन् भने संसारमा कुन संविधान छ संशोधन नभएको? भारतकै संविधानको कुरा गर्नु कति समय बराबर भइरहेछ। अहिले पनि त्यहाँ पहिले 12-13वटा राज्यबाट सुरु गरेर अहिले कतिवटा भइसक्यो। अमेरिकाकै भन्नुहुन्छ भने पनि त्यो संविधान धेरै पटक सब ऊ भइसक्यो। एउटै संविधान छ, संशोधन चाहिँ 200-300वटा भइसक्यो। भन्दाखेरि त्यो लचकता चाहिँ राजनीतिक कर्मीहरू पनि हुनु पर्यो। तर जनताले पाएको दुःखलाई प्राथमिकता दिएर समाधानको बाटो खोज्नमा सही राजनीति र सही कूटनीति माध्यम त्यति हो, अर्को विकल्प छैन। हामी कसैसँग जुझ्न सक्दैनौँ, लड्न सक्दैनौँ।
ल, कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब, दुईटा कुरा। एउटा चाहिँ अहिले तत्कालको समस्या समाधान सम्बोधन कसरी गर्ने कूटनीतिक पहल मार्फत भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ दीर्घ पछि भविष्यमा आउने यस्ता समस्या समाधानको लागि कूटनीतिक प्रयोग, त्यो चातुर्यता अहिले कसरी देखाउने भन्ने दोस्रो कुरा। के के गर्न सकिन्छ यसमा छोटोमा भनिदिनुहोस् त।
अब हेर्नुहोस्, मेरो आफ्नो अनुभवमा है, म अहिले पन्छेर बसेको छु, म सक्रिय राजनीतिमा कहिले पनि लागिनँ, इच्छा पनि भएन। तर राजनीतिलाई चाहिँ एउटा के भने पारस्परिक युद्धको चाहिँ माध्यम जस्तो भयो। हेर्नुहोस्, अब सबैले राष्ट्रिय समस्यालाई सम्बोधन गर्नुपर्ने एकताको भावनाबाट सबैजना प्रेरित हुनु पर्यो। त्यसको पछाडि के हुनु पर्यो भन्दा त्यसको लेखनको प्रक्रियामा चाहिएको संविधान हो। धेरै लामो अवधिसम्म अन्तरिम संविधान, त्यो पनि लचकताका साथ त्यसलाई चाहिँ सम्बोधन गर्दै गर्दै हामी चाहिँ यो समस्या पार गऱ्यौँ, समस्या बढ्न दिएनौँ, घटाउन सकेनौँ। अहिले आएको संविधानलाई एउटा सर्वमान्य बनाउने किसिमसँग चाहिँ राजनीतिक पहल भनेको त्यही हो। यो राजनीतिक संवाद कि नेपालको चाहिँ भौगोलिक अखण्डता मात्र होइन, नेपालीपन, म नेपाली हुँ भनेर सबैले गर्व गर्ने ठाउँ हुनु पर्यो नि, पर्यो।
सबैले अपनत्वको महसुस गर्ने ठाउँ हुनु पर्यो।
अब यसको लागि चाहिँ नि कूटनैतिक अभ्यासमा भएका कमी कमजोरीमा एउटा कुरो नेपालमा के भयो भन्नुहुन्छ भने राजनैतिक होडबाडले गर्दाखेरि प्रशासनलाई पनि चाहिँ राजनीतिकरण गर्ने अभ्यास पनि धेरै अगाडि गयौँ हामीहरू। त्यो कुरो अरू प्रजातान्त्रिक देशमा
त्यसले गर्दा पनि नेपालको होइन, नेपालको राजनीतिमा त कुपोषण छ नै है। कूटनीतिक कुपोषण चाहिँ अब कसरी हटाउने भनेर मैले सोधेँ।
त्यो होइन त्यो चाहिँ त्यो ग्रेजुअली गएर चाहिँ प्रशासनमा पनि चाहिँ परिणत हुन थाल्यो है।
देखियो, प्रशासनमा पनि कुपोषण देखिन थाल्यो।
त्यसले गर्दाखेरि जुन दक्षताको आधारमा राष्ट्रको चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयनको प्रक्रियामा दक्षता देखिनुपर्ने त्यसमा कमी भएको छ। कूटनीतिमा पनि त्यो लागू हुन्छ।
त्यही हो, डिप्लोमेटिक मालन्युट्रिसन भन्छ नि होइन, कूटनीतिक कुपोषणलाई कसरी बलियो बनाउने, यसलाई बलियो नभई हुँदो रहेनछ होइन।
होइन, त्यसको लागि
हामी दुई ठुला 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 छिमेकीको बिचमा छौँ, हामीले गर्ने भनेको कूटनीतिक चातुर्यताले पनि गर्न सक्छौँ धेरै काम।
होइन, हेर्नुहोस्, नेपालका कूटनीतिकहरू धेरै ठाउँमा सफलता पाएका छन् है।
देश चाहिँ किन असफल भइरहेछ पटक पटक कूटनीतिमा?
होइन यहाँ
तपाईँहरू जस्तो विदहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ।
यहाँ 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 सुन्नुहोस् न, 1950sमा नेपाल भर्खर लुकेर बाहिर विश्वको पर्दामा आएको बेलामा बान्डुङमा गएर हामीले पर्फर्मेन्स गरेनौँ कि? जुन बेलामा चाहिँ त्यो बेलामा म आफैलाई हेर्छु, मैले चाहिँ PhD pass गरेर आउँदाखेरि चाहिँ नि अवसरले मलाई लखटेको थियो, मैले अवसर खोज्नु परेको थिएन है। त्यो बेला त्यस्तो बेलामा पनि नेपालले चाहिँ नि इन्टरनेसनल एरिनामा संयुक्त राष्ट्रसङ्घमा र हरेक निकायहरूमा गएर चाहिँ एउटा आफ्नो प्रदर्शन गरेको थियो, आत्मविश्वासको प्रदर्शन गरेको थियो र गम्भीर सहभागीको प्रमाण दिएको थियो। तपाईँको पिस किपिङ फोर्सेसमा नेपाली सेनाहरूले गएर पढालेखा समूहको पनि होइन, त्यसले गएर गरेको प्रभाव यो कति गहिरो थियो भन्ने कुरो संयुक्त राष्ट्रसङ्घको महासचिवले मलाई नै भनेका थिए।
युएनमा
भन्दाखेरि नेपालीहरू अब सही निर्देशन भयो भने त्यो अवसरको खोजीमा अनुसन्धानको माध्यमबाट, अध्ययनको माध्यमबाट गर्न सक्छन् भन्ने कुरो प्रमाणित भएको छ।
गर्न सक्छन्, त्यो ल्याकत छ।
तर यसलाई चाहिँ यो विभिन्न किसिमबाट डोर्याएर यता छर्ने किसिमको चाहिँ व्यवहार भयो भने यसले प्रदर्शन गर्न नसकेको कारण त्यो व्यक्तित्वको कमी नभएर होइन, व्यक्तिहरूको र योग्यताको कमी भएर होइन, कता कता राजनैतिक पद्धतिले चाहिँ नि यिनीहरूलाई चाहिँ विभिन्न दिशामा छरेको बनाएको हो।
राजनीतिक नेतृत्वमा छिन्न भिन्न बनाइदिए। ल, अब मुख्य कुरो त राजनीतिक नेतृत्व नै हो, त्यसले पनि सबै खालका आर्थिक, सामाजिक सबै खालका कुपोषणलाई हटाउने त्यसले नै हो।
अब आश गरौँ, अहिले नयाँ जुन संरचना आएको छ, नयाँ संविधानले चाहिँ जुन प्रक्रिया अगाडि बढाएको छ त्यसले सुशासनको बाटोमा लागोस्।
हुन्छ, तपाईँको यो विश्लेषण ठ्याक्कै पुरा होस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई पनि।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व परराष्ट्र मन्त्री तथा विदेश मामिलाविद डाक्टर भेष बहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस् हस् त, नमस्कार।
ए यहाँ त हुँदैन,
हजुर।
सिधै होइन।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagadamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run shoes never stop.